अँध्यारो नेपाललाई उज्यालो बनाउने यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ यस्तो बौद्धिक क्षमता भएको व्यक्तित्वलाई उहाँलाई हटाउने एउटा ओली सरकारले गर्दै हुनुहुन्छ। ओली सरकारले त के गर्दै हुनुहुन्छ अहिले आफ्नो एउटा भ्रष्टाचारहरूलाई, दमन व्यतिथिहरूलाई एउटा ढाकछोप गर्नको लागि उहाँले कसैलाई सरुवा गर्दै हुनुहुन्छ, कसैलाई बढुवा गर्दै हुनुहुन्छ। तपाईँको दलितहरू पनि जाग्दैछन् है, दलितहरूसँग पनि क्षमता रहेछ, ज्ञान रहेछ, सही ठाउँमा उहाँहरूलाई पनि एउटा अवसर दिनुपर्ने हुन्छ। हामीले किन एउटा 21औँ शताब्दीमा आएर उहाँलाई किन अछुत बनाएका छौँ? शूद्रसँग पनि यस्तो क्षमतालाई पनि हामीले एउटा हेर्नुपर्छ, मध्यनजर गर्नुपर्छ भनेर जानुभएको छ। हामी पनि एकदमै शान्तिपूर्ण ढङ्गले व्यापक तरिकाले अगाडि बढ्नुपर्छ। दलितहरू त तपाईँको तल पिँधमा रहेर तपाईँको पुरै तपाईँको तल पाइला पाइलामा विभेद छ, तपाईँको तबका तबकामा विभेद छ दलितहरूलाई। तपाईँको दलितहरूले काहीँ तपाईँको हाम्रो अधिकार पाउनुपर्छ भनेर आवाज उठाउने बेला दलितहरूलाई गिरफ्तार गरिन्छ। तपाईँको त्यहाँको दलितहरूलाई तपाईँको त्यहाँको मठ मन्दिरमा पस्न दिँदैन। तपाईँको त्यहाँको तपाईँको दमाईहरूले बाहिर बसेर तपाईँको टङ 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 दमा बजाउने तपाईँको उहाँहरूलाई तपाईँको जुन तपाईँको एउटा पुछर दिने तपाईँको पातमा पातमा टिका दिएर उहाँलाई त्यसरी विभेद गरिएको छ। तपाईँको जुन प्रकारको दलित र जनजातिलाई त्यो दलितलाई मात्र भएको विभेद होइन कि जनजातिलाई पनि विभेद भइरहेको छ। जनजाति पनि एकातिरबाट विद्रोह गरिरहेका छन्, उनी पनि हाम्रो हक अधिकार खै त, हामीलाई दिएको तपाईँको हाम्रो पहिचान खै त अनि भनेर उहाँहरूले पनि विद्रोह गरिरहेका छन्। अब यसको लागि हामी सशक्त तरिकाले अगाडि बढ्नेछौँ। नेपाल देशमा जन्म लिनु भनेको एउटा गर्वको कुरा हो, एकदमै राम्रो कुरा हो। नेपाल भनेको एकदमै सुसम्पन्न हराभराको देश हो। तर हामी नेपाल देशको जुन प्रकारको यो राजनीतिले गर्दा यो राजनीतिभित्रको तपाईँको जुन प्रकारका भ्रष्ट नेताहरू छन् तपाईँको जुन उहाँहरूले विभिन्न तस्करी गरिराख्नु भएको छ।
उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहसमा यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जनजनमा उठेका विविध विषयमा छलफल र बहस गर्दै आएका छौँ। आजको बहसको क्रममा हामीले जनक परियार, जो CWN Kathmandu उपत्यकाका अध्यक्ष हुनुहुन्छ, विशेषतः दलितको अथवा थिचोमिचोमा जो परेका छन्, जो पिछडिएका छन्, उहाँहरूको निम्ति आवाज, बुलन्द आवाज बनेर युवा साथी एकदमै चाहिँ प्रखर वक्ता हुनुहुन्छ जनक परियार। विशेषतः आजको यो विषय, आजको यो कार्यक्रममा हामीले उहाँसँग विविध विषयमा छलफल गर्नेछौँ। दलित मुक्ति आन्दोलनका एउटा अभियन्ता प्रखर व्यक्तित्वलाई म स्टुडियोमा उहाँ आइसक्नु भएको छ, उहाँलाई सुरुमै स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ जनक सर।
धन्यवाद सरलाई, सम्पूर्ण उज्यालो नेटवर्कबाट सम्पूर्णलाई मेरो नमस्कार।
आराम हुनुहुन्छ?
म एकदमै ठिक छु सर।
पछिल्लो समय यो तपाईँको दलित को आवाज होइन, एउटा खालको हिन्दू धर्मको विषयमा चाहिँ अलिकति बढी चर्चा परिचर्चा कहाँबाट हुन थाल्यो भने पशुपतिमा लाग्यो कोटिहोम, जबकि अब धेरै दिन छैन, यो यही आउँदो 32 गतेसम्म चाहिँ कोटिहोम सञ्चालन हुनेछ लगभग। यसमा चाहिँ दलित प्रतिनिधित्व भएको अवस्थालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुरले निकै राम्रो प्रश्न गर्नुभयो। खास तपाईँको हाम्रो दलित भनेको हिजोको एउटा अवस्थालाई हेर्ने क्रममा दलितहरूको अवस्था एकदमै भयावह स्थिति छ। एउटा नेपालको सन्दर्भलाई हेर्ने क्रममा एउटा जाति विभेद भनेको यस्तो यत्रतत्र भइरहेको छ, त्यसलाई अलिकति विशेष बनाउनको लागि जुन नेपालमा एउटा संविधान कानुन एउटा व्यवहारमा लागू छैन र अर्को भनेको तपाईँलाई धर्म संस्कार र संस्कृति पनि व्यापक तरिकाले सुधार गर्नुपर्ने देखिएको छ। त्यस्तै एवं प्रकारले हाम्रो एउटा यो जाति विभेद यो CWN ले विस्तृत तपाईँको कुनै पनि पार्टीसँग कुनै पनि तपाईँको पार्टीको सिद्धान्त नभइकन छुट्टै प्रकारको एउटा सिद्धान्त बोकेको छ, ताकि त्यो दलितहरूलाई जहाँ समस्या पर्छ, जहाँ दलितहरूको समस्या छ, त्यो समस्यालाई विशेष तरिकाले तपाईँको काठमाडौँभित्र जाति विभेद जहाँ हुन्छ, तपाईँको दलितलाई अन्याय, अत्याचार, चरम शोषण यावत प्रकारको कुराहरू हुन्छ, त्यस्तो समस्यालाई हामीले विशेष तरिकाले CWN को टिमले विशेष तरिकाले निगरानी राख्नेछ। र सँगसँगै अर्को कुरा पशुपति कोटिहोममा झन्डै एक महिनाको त्यहाँ प्रवचन भयो र विभिन्न भक्तजनहरू, विभिन्न गुरुहरू उपस्थित हुनुभयो र सँगसँगै हाम्रो दलित वर्गभित्र एकदमै त्याग तपस्या बलिदान गरेका दलितहरूसँग क्षमता छ, तपाईँको ज्ञान छ र उहाँहरूको क्षमता र ज्ञानलाई सही ठाउँमा तपाईँको एउटा प्रस्फुटित भएको छैन, ताकि त्यस्तै प्रकारले हाम्रो आदरणीय सर डाक्टर मित्र परियारले युकेबाट फर्किसकेपछि उहाँले एउटा जाति विभेदलाई उहाँको एउटा युकेको सुख शैलीको जिन्दगीलाई त्यागेर तपाईँको म केही गर्न सक्छु भन्ने एउटा हुटहुटी बोकेर नेपालमा प्रस्थान गर्नुभएको। उहाँले युकेबाट फर्किसकेपछि धेरै यो धार्मिक सुधार पनि गर्नुपर्छ, धर्म संस्कार संस्कृतिमा एकदमै व्यापक तरिकाले उहाँले सामाजिक सञ्जालमा यत्रतत्र एकदमै सर्वत्र बार्नुभयो। सँगसँगै तपाईँले जहाँ पनि उपस्थित हुन्छ, जहाँ कार्यक्रम हुन्छ, उहाँले एकदमै धर्मलाई पनि व्यापक सुधार गर्नुपर्छ। हामीले धर्मले गर्दा अहिले यो हिन्दू धर्मले गर्दा हामी हिन्दू धर्म भन्न एउटा त्यस्तो भएको छैन, हामीले हिन्दू धर्मले यस्तो प्रस्थान यो विभेद गरिएको छ, त्यसको समस्याहरूको लागि उहाँले उठाउनु भएको। त्यस्तै प्रकारले जुन प्रकारको पशुपति कोटिहोममा आचार्य कृष्ण दमाईलाई त्यसरी तपाईँको एउटा प्रवचन गर्ने अवसर दिइयो, एउटा अभिनन्दन गर्ने अवसर दिइयो। उहाँले एउटा ऐतिहासिक एउटा त्यस्तो पशुपतिमा एउटा पवित्र थलोमा उहाँले वैदिक सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई जोगाउनुपर्छ। हामी पनि एउटा दमाईको छोरा भएर, हामी पनि एउटा संस्कृति पढेर हामीलाई पनि केही अवसर दिनुपर्छ नेपालमा। अनि त्यसपछि हामी किन ओझेलमा परिरहेको छौँ, किन दलित भनेर तपाईँको हामीलाई अछुतमा राखिएको छ? हामीले पनि विभिन्न संस्कृति पढेका छौँ, तपाईँको ज्ञानहरू छ हामीसँग। हामी कर्मकाण्ड नगर्न सके पनि हामीलाई आदर सम्मान दिएर त्यसरी हामीले गर्नुपर्छ भनेर उहाँलाई त्यसरी अवसर दियो। उहाँ लगायत तपाईँको लेखबहादुर विश्वकर्मालाई पनि दियो। अब पशुपतिले त्यो क्षणिकको लागि मात्रै होइन, अब हिन्दू धर्म तपाईँको व्यापक सुधार गर्नको लागि तपाईँलाई म के चुनौती दिन चाहन्छु भने अब पशुपति मन्दिरमा तपाईँको आचार्य कृष्ण गुरुलाई लगायत तपाईँको लेखबहादुर विश्वकर्मालाई त्यहाँको पुजारी बनाउने हिन्दू धर्ममा हैसियत छ कि छैन? त्यो ल्याकत र हैसियत छ कि छैन? केही क्षणिकको लागि त्यो व्यापार गर्नुको लागि त एउटा गरिएको नाटक त होइन पक्कै पनि। त्यसको लागि उहाँलाई त्यो विशेष प्रकारको अवसर दिन सक्ने हुनेछ भन्ने मैले एउटा पूर्ण विश्वास पनि गरेको छु। हामी यो हिन्दू धर्म संस्कार संस्कृति सम्बन्धी एकदमै व्यापक तरिकाले हामी खरो तरिकाले उत्रिएका छौँ। सँगसँगै यो हामीले सुधार गर्नुपर्छ। यो विकृति र विसङ्गति भइरहेको छ, यसलाई विशेष तरिकाले सुधार गर्नुहोस्। हामी पनि हिन्दू भएर एउटा स्वतन्त्र रूपले बाँच्न सक्ने, हामीसँग पनि नैसर्गिक अधिकार हुनु पर्यो भनेर त्यसरी हाम्रो अगाडि भएको प्रस्ताव छ।
अब यसले यो गर्दाखेरि जुन कोटिहोममा दलित पात्रहरू उहाँहरू चाहिँ जानुभयो, यसले गर्दा अब दलितलाई चाहिँ अलिकति जुन दृष्टिले हेर्ने गरिन्थ्यो, अछुत जात भनेर गर्ने गरिन्थ्यो, अब अलिकति हट्न सहयोग होला?
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँलाई। मैले भने तपाईँलाई हामी के छ भने अब पशुपति कोटिहोममा जसरी तपाईँको डाक्टर मित्र दाईलाई सँगसँगै तपाईँको गुरु कृष्ण आचार्य कृष्ण दमाईलाई सँगसँगै लेखबहादुर विश्वकर्मालाई उहाँलाई त्यसरी तपाईँको एउटा छोटो आफ्नो एउटा प्रवचन, आफ्नो अभिनन्दन एउटा त्यसरी एउटा राख्ने अवसर दिइयो। अब त्यो एउटा क्षणिकको लागि एउटा व्यापार व्यवसाय गर्नको लागि मात्रै सीमित नगरौँ के, उहाँलाई यदि हिन्दू धर्ममै सुधार गर्ने छ भने पशुपतिमा उहाँहरूलाई एकदमै पुजारी बनाएर राख्नुपर्ने हुन्छ के। त तपाईँले त्यो क्षणिकको लागि केही समयको लागि उहाँलाई आदर सम्मान गर्यो, एउटा आफ्नो व्यवसाय र तपाईँको व्यापार फस्टाउनुको लागि त पक्कै पनि त्यो गरिएको हो भने पक्कै पनि धर्म सुधार हुँदैन। धर्म सुधार भनेको कानुनभन्दा पनि यति बलियो छ धार्मिक सुधार। त्यसलाई तपाईँको एकदमै हामी समग्र तरिकाले हाम्रो बुलन्द आवाजको केही कति सुनाइ भयो, त्यसमा एकदमै हामी खुसी छौँ। अझै तपाईँको यो केही पनि होइन, यो त एउटा झिल्को मात्रै हो, एउटा सकारात्मक सन्देश मात्रै हो। मान्छे एउटा जन्मजातको आधारमा तपाईँको पक्कै पनि दमाई त हुने छ, तपाईँको जन्मदारको आधारमा अछुत बनाइने छ, ज्ञान र सिपले त मान्छे पक्कै पनि आचार्य हुने छ तपाईँको। अनि भन्ने उहाँहरूसँग त्यो सकारात्मक सन्देश गएको छ। पक्कै पनि उहाँहरूले यसलाई विस्तृत तरिकाले मध्यनजर गर्दै लैजानुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
अब उहाँहरूको जुन खालको त्यहाँ अभिनन्दन गरियो, अबको दिनमा चाहिँ तपाईँहरूको जुन खालको छ नि एउटा खालको चाहिँ उहाँहरूलाई पनि लिएर सँगै कृष्ण दमाईलाई पनि सँगै लिएर लेखबहादुर विश्वकर्माहरूलाई पनि सँगै लिएर केही कार्यक्रमहरू आयोजना गर्ने त्यस्तै अथवा केही सोच्नु भएको छ धर्ममा सुधारको निम्ति?
एकदमै निकै प्रश्न राम्रो गर्नुभयो। मैले उहाँलाई त्यहाँ पशुपति कोटिहोममा उहाँलाई छोटो एउटा प्रवचन र अभिनन्दन गर्न दिनुभयो। उहाँलाई मैले हृदयदेखि एकदमै हार्दिक बधाई दिन चाहन्छु। र लगतै हामीले हाम्रो सिडब्लुएनको टिमले अब उहाँलाई एउटा आचार्य कृष्ण दमाईलाई हामीले भेट्नुपर्छ, हामी एउटा समग्र तरिकाले अगाडि बढ्नुपर्छ भनेर मैले उहाँलाई फोन गर्ने क्रममा उहाँ तत्कालै विशेष कामको लागि महेन्द्रनगर प्रस्थान गर्नुभएछ। अनि त्यसपछि उहाँसँग म निकै बेर लामो कुराकानी गरेँ। अनि त्यस पछाडि अब हामी हिन्दू धर्मले गर्दा यहाँ तपाईँको नेपालमा एउटा संविधान र कानुनमा पनि व्यापक तरिकाले सुधार लागू भएको छैन, व्यवहारमा धार्मिक सत्तामा पनि एउटा धर्म संस्कृतिमा पनि व्यापक तरिकाले सुधार गर्नुपर्छ। तपाईँ हामी एउटा समग्र तरिकाले अगाडि बढ्नुपर्छ, समग्र तरिकाले हामी यसलाई विशेष निम्त्यान पार्नुपर्छ भनेर मैले उहाँसँग कुरा गरेको। केही समय पछाडि हाम्रो भेट हुन्छ।
अब जे होस् एउटा खालको चाहिँ जुन समूह हिन्दू धर्ममा पनि मान्ने समूहहरू जो चाहिँ हिन्दू धर्मका कट्टर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले त्यसरी चाहिँ जुन कोटिहोममा चाहिँ दलित पात्रहरू लानु गलत हो भनेर व्याख्या गरिरहेका छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यस्तो अब ब्राह्मणवादले जहिले पनि सूत्रलाई पिँधमै राखेर छेया छेया बनाउने उहाँहरूको एउटा मेन्टालिटी छ। त्यो मेन्टालिटीलाई हामीले एउटा चिरफार गर्नको लागि, हामी एउटा अन्धकार रूपी अज्ञानताको कालो बादललाई चिरफार गर्नको लागि अब हामी दलितहरू बस्ती बस्ती गाउँ गाउँबाट जाग्दैछन्। तपाईँको यहाँ तपाईँको हिजोको दिनमा तपाईँको कोटिहोममा तपाईँको आचार्य कृष्ण दमाई र लेखबहादुर विश्वकर्माले हजारौँ तपाईँको त्यहाँ भक्तजनलाई प्रवचन दिनुभयो, त्यसरी अभिनन्दन गर्नुभयो। उहाँको एउटा सकारात्मक सन्देश छ, दलितहरू पनि जाग्दैछन् है, दलितहरूसँग पनि क्षमता रहेछ, ज्ञान रहेछ, सही ठाउँमा उहाँहरूलाई पनि एउटा अवसर दिनुपर्ने हुन्छ। हामीले किन एउटा 21औँ शताब्दीमा आएर उहाँलाई किन अछुत बनाएका छौँ? शूद्रसँग पनि यस्तो क्षमतालाई पनि हामीले एउटा हेर्नुपर्छ, मध्यनजर गर्नुपर्छ भनेर जानुभएको छ। हामी पनि एकदमै शान्तिपूर्ण ढङ्गले व्यापक तरिकाले अगाडि बढ्नुपर्छ। हामीले उथल पुथल बनाउनुपर्छ। नेपालमा भएको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दलितहरूलाई जुन प्रकारको एउटा विभेद गरिएको छ, जाति विभेद भइरहेको छ तपाईँको, त्यसमा तपाईँको संविधान कानुन सँगसँगै तपाईँको धार्मिक सत्तामा पनि एकदमै व्यापक सुधार गर्नुपर्छ भन्ने हाम्रो एउटा बुलन्द आवाज राज्य सत्तालाई हामीले गरेका छौँ। व्यक्तिलाई होइन, तपाईँको कुनै मान्छेलाई होइन, तपाईँको कुनै व्यक्तिसँग हाम्रो रेसिपी छैन, तपाईँको हाम्रो राज्य सत्तासँग हो तपाईँको।
तर समुदाय तपाईँहरूको चाहिँ ब्राह्मण समुदाय चाहिँ अलिकति बढी तपाईँहरू चाहिँ एन्टी तपाईँहरू हो, तपाईँहरू चाहिँ अलिकति विरोधी त्यस्तो टाइपको हो ब्राह्मण समुदायसँग।
यस्तो हुन्छ तपाईँको मेन कुरो भनेको यो ब्राह्मणले तपाईँको शास्त्रमा के भन्नुभयो कि कति उहाँहरूले शास्त्रमा मैले थोरै अध्ययन गर्ने क्रममा हाम्रो यो जाति विभेद भनेको तपाईँको ऋग्वेदबाट वर्ण व्यवस्थाबाट सुरु भएको छ। वर्ण र जात व्यवस्थालाई रूपान्तरण गरेको छ। नेपालमा जयस्थिति मल्ल हुँदै जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा मुलुकै ऐन बनाएर तपाईँको वर्ण र जात व्यवस्थालाई संस्थागत गर्नुभयो। जुन प्रकारको यहाँ तपाईँको उपाध्याय बाहुनहरू छन्, 2.5% छन्, त्यो उपाध्याय बाहुनले हामीले यस्तरी धुलो पिठो बनाएको छ। तपाईँको उहाँहरूको धार्मिक सत्ता, उहाँहरूको एउटा शिक्षा प्रणालीमा पनि त्यस्तै छ, तपाईँको दिमागै बटारिदिएको छ तपाईँको उहाँहरूको। त्यो अवस्थाले गर्दा हामीले केही सुधार गर्नुपर्छ भनेर हामी एउटा शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ। तपाईँको हाम्रो नीति नियम र कानुन प्रक्रिया र विधि विधानसँग हामी अगाडि बढिरहेका छौँ। हामी व्यापक तरिकाले हामी पनि केही नेपालमा बाँच्न सक्ने नैसर्गिक अधिकार भएर बाँच्न सक्ने अधिकार दिनुहोस्, हामीलाई दिएको अधिकारलाई हनन नगर्नुहोस्, तपाईँले दमन नगर्नुहोस्, शोषण नगर्नुहोस्, तपाईँले अन्याय अत्याचार नगर्नुहोस् भनेर हामी एकदमै खरो तरिकाले उत्रिएका छौँ सर।
अब जे होस् तपाईँहरूको चाहिँ एउटा आफ्नो ठाउँमा पीडा होला, तर ब्राह्मण त्यसपछि चाहिँ क्षेत्री होला, क्षेत्री समुदायहरू होइन, उहाँहरू त पनि तपाईँ उत्पीडनमा हुनुहुन्छ नि त, उहाँहरू पनि त पिछडिएका छन्, उहाँहरू पनि त एउटा खालको दमनमा हुनुहुन्छ होइन र? अब उहाँहरूको बिचमा पनि क्षेत्रीले ब्राह्मण समुदाय, क्षेत्रीले छोएको ब्राह्मण समुदायले खान मान्दैनन् होइन, छोरी चेली बिहे गर्न मिल्दैनन् भन्ने खालको, अथवा बिहे गर्यो भने चाहिँ जात झर्ने त्यस्तो खालको चलन छ।
हजुर,
अब यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हामी एउटा समग्र तरिकाले हेर्दाखेरि उहाँहरूलाई एउटा विभेद भन्ने कुरा हाम्रो एउटा जाति विभेद भनेको सिङ्गो समाजको प्रणाली हो। यो समाजको प्रणालीमा जुन एउटा अहिले राज्य सत्ता जुन प्रकारको एउटा यो परिस्थिति, यो प्रकारको रीतिरिवाज र संस्कार बनाएको छ, मेन भनेको ब्राह्मणवाद नै हो तपाईँको। उहाँ ब्राह्मणवादले तपाईँको सबैलाई फनफनी घुमाइदिएको छ क्या, तपाईँलाई पिठमा राखेर छिया छिया बनाएको छ। उहाँलाई केही कति होला, त्योभन्दा बढी त हामीलाई छ नि। दलितहरू त तपाईँको तल पिठमा रहेर तपाईँको पुरै तपाईँको तल पाइला पाइलामा विभेद छ, तपाईँको तबका तबकामा विभेद छ दलितहरूलाई। तपाईँको दलितहरूले काहीँ तपाईँको हाम्रो अधिकार पाउनुपर्छ भनेर आवाज उठाउने बेला दलितहरूलाई गिरफ्तार गरिन्छ तपाईँको। त्यस्तै प्रकारले हिजोको दिनमा तपाईँको भर्खरै हिजोको दिनमा खगेन्द्र सुनारलाई पनि त्यसबाहेक दलितको लागि केही गर्नुपर्छ भनेर उहाँले यस्तो तपाईँको अनसन बस्नुभएको थियो, यस्तो धरना गर्नुभएको थियो माइती मण्डलमा, अनि उहाँलाई तपाईँको गिरफ्तार गरियो नि त। हो, त्यस कारणले गर्दा दलितहरू अब जाग्दैछन्, उठ्दैछन्। दलितहरूले समग्र तरिकाले अब हामी विस्तृत तरिकाले यसलाई निम्त्यान पार्नको लागि हामी सशक्त सङ्घर्ष गरिरहेका छौँ।
अब तपाईँहरूको यो सँगै एउटा खालको जातीय विभेदसँगै यो समाजमा अर्को गाई काण्डले लिएर बेला बेला चर्किरहन्छ। गाई काण्डले तपाईँले कसरी लिनुहुन्छ? गाई खान पाउनुपर्छ भन्ने जनजाति समूहहरू छन्, जुन कि राई लिम्बू उहाँहरूको त एउटा खालको संस्कार संस्कृतिमा पनि गाई होइन गोरुहरू काट्ने चलन छ। यसलाई चाहिँ फेरि सरकारले नियम कानुन बनाएर गाई काण्डलाई चाहिँ एउटा खालको जहिले चाहिँ जेलमा लाने होइन एउटा खालको चाहिँ परिस्थिति त्यो छ। नेपालको कानुन अन्तर्गत गाई काट्न निषेध गरिएको छ, काटेमा यस्तो जरिवाना भनेर उल्लेख छ। अब यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यस्तो हुन्छ नेपालमा मेन कुरो भनेको कस्तो छ भने अब किराँत धर्महरूको आफ्नै संस्कृति छ, आफ्नै वेशभूषा छ, आफ्नै धर्म संस्कार सबै कुराहरू छ। तर त्यो हिन्दू धर्मले हिन्दू धर्ममा तपाईँको ठ्याक्कै ल्याएर धुलो पिठो बनाएको छ। उहाँहरूको अहिले पहिचान नै छैन, तपाईँ किराँतहरूको पहिचान नै छैन। उहाँको पहिचान के हो कस्तो उहाँहरूको केही थाहा छैन। अब हामीले तपाईँको गाईलाई त राष्ट्रिय जनावर मान्छौँ हामी। गाईलाई तपाईँ त्यही तरिकाले जुन प्रकारको हामीले उहाँहरूलाई गाईलाई त्यसरी आदर सम्मान गरिन्छ, त्यसरी तपाईँको गाईलाई तपाईँको एउटा विशेष प्रकारको मानिन्छ। त्यस्तै प्रकारले अब मान्छे अब किनभने जुन प्रकारको दलित र जनजातिलाई अति भयो कि सर, जुन प्रकारको दलित र जनजातिलाई त्यो दलितलाई मात्र भएको विभेद होइन कि जनजातिलाई पनि विभेद भइरहेको छ। जनजाति पनि एकातिरबाट विद्रोह गरिरहेका छन्, उनी पनि हाम्रो हक अधिकार खै त, हामीलाई दिएको तपाईँको हाम्रो पहिचान खै त अनि भनेर उहाँहरूले पनि विद्रोह गरिरहेका छन्। अब यसको लागि हामी सशक्त तरिकाले अगाडि बढ्नेछौँ।
अब तपाईँको लक्ष्य चाहिँ के हो? तपाईँहरूको लक्ष्य जुन CWN को लक्ष्य के हो? तपाईँको आगामी योजना के बनाउनु भएको छ?
हाम्रो एजेन्डा तपाईँले निकै राम्रो प्रश्न गर्नुभयो। हाम्रो एजेन्डा भनेको यो क्षणिकको लागि होइन, एउटा हाम्रो यो व्यक्तिगत स्वार्थको लागि होइन।
हामी त तपाईँको समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीका दलितहरू 60 लाख दलितलाई अपमान भइरहेको छ, अन्याय अत्याचार भइरहेको छ। उहाँहरूको लागि केही परिवर्तन गर्नको लागि, भावी सन्ततिलाई केही विशेष बनाउनको लागि, त्यसको लागि हाम्रो CWN को टिम तपाईँको हाम्रो एउटा विधि विधानमा एकदमै शान्तिपूर्ण ढङ्गले विशेष तरिकाले हामी अगाडि बढ्नेछौँ। त्यसकै लागि म काठमाडौँ भ्यालीको अध्यक्ष भएको कारणले गर्दा हामी समग्र यो तिनवटा जिल्ला, काठमाडौँ जिल्ला, तपाईँको भक्तपुर जिल्ला, ललितपुर जिल्ला, यो समग्र तिनवटा जिल्लालाई जहाँ जातीय विभेद हुन्छ तपाईँको यहाँ त अधिकांश मान्छेहरू त बस्नुहुन्छ, अनि अधिकांश मान्छेहरू बस्ने क्रममा तपाईँको कतिपयले तपाईँको जात ढाँटेर बस्नुभएको छ, अनि त्यस पछाडि उहाँ जात ढाँटेर बाध्य भएर बस्नुभएको छ तपाईँको। त्यस भएको कारणले गर्दा अब उहाँहरूलाई जहाँ समस्या हुन्छ त्यहाँ हामी CWN को टिम एकदमै तत्कालै क्विक एक्सन लिएर त्यहाँ तत्कालै गएर कम्तीमा पनि हामी 100 जनाको टिम गएर 100 जनाको एउटा साधन बाइकमा गएर त्यहाँको अवस्था के छ विशेष तरिकाले अनुसन्धान गरेर त्यस्तै प्रकारले हाम्रो एउटा ज्ञापन पत्र पनि भएको छ, अनुरोध पत्र काठमाडौँ महानगरपालिकाका बालेन शाहलाई पनि हामीले त्यो ज्ञापन पत्र दिएका छौँ, अनुरोध पत्र दिएका छौँ। हामी प्रत्येक यहाँ तपाईँको काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्लामा जतिवटा तपाईँको यहाँ नगरपालिकाहरू छन् त्यहाँ नगरपालिकामा प्रत्येक नगरपालिकामा हामीले CWN को एउटा अनुरोध पत्र, एउटा ज्ञापन पत्र दिएको छौँ। अब उहाँहरूले बिस्तारै हामीलाई जानकारी दिनुहुन्छ होला। अब समस्या पऱ्यो भने हामी एउटा विधि विधानमा छौँ सर, अगाडि बढ्छौँ। अनि त्यस पछाडि अब समग्र तरिकाले यो काठमाडौँ जिल्ला भनेको एउटा सबैको आँखी ज्यालो, त्यस भएको कारणले गर्दा अब यहाँ काठमाडौँमा बालेन शाहले एकदमै विशेष प्रकारको एउटा विकास गर्नुभएको छ, तपाईँको सुन्दर बनाउनु भएको छ। काठमाडौँ आफैमा पनि एउटा सुन्दर सहर हो। त्यस भएको कारणले गर्दा उहाँको विशेष एउटा भूमिका एउटा जाति विभेदमा पनि जानु परेको, ध्यानाकर्षण हुनु पर्यो। उहाँकोले विशेष प्रकारको उहाँले पनि बोल्नु पर्यो। जाति विभेद जहाँ हुन्छ यहाँ मान्छेहरू दलितहरू, अधिकांश दलितहरूले के गरिरहेछन् भने तपाईँको अधिकांश दलितहरू जात ढाँटेर तपाईँको विभिन्न घरबेटीसँग तपाईँको नक्कली कागज पत्रहरू बनाएर बसिरहेका बाध्य भइरहेका छन्। त्यस्तो समस्यालाई चिरफार गर्नुको लागि बालेन शाहले पनि अहम भूमिका खेल्नुपर्ने म विशेष उहाँलाई पनि अनुरोध गर्न चाहन्छु।
अब तपाईँहरूको यो जुन तपाईँले अस्ति बोल्नुभएको थियो, यो जुन नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउने हल्ला चलिरहँदाखेरि चाहिँ तपाईँले यसबारे चाहिँ तपाईँको विचार के हो?
एकदमै निकै राम्रो प्रश्न गर्नुभयो। कुलमान घिसिङ भनेको देशभक्त हो। कुलमान घिसिङ भनेको देशभक्त हो। उहाँले हिजोको दिनमा नेपाल एउटा अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनु भयो। हिजोको दिनमा तपाईँको 18 घन्टा काठमाडौँमा लोड सेडिङ हुँदाखेरि अन्धकारमा बस्दाखेरि त्यो उज्यालो बनाउनु त कुलमान घिसिङ हो नि त।
तर कतिपयले त कुलमानको कारणले होइन लोड सेडिङ हटेको भन्छन् नि।
कुलमान घिसिङ भनेको एउटा उहाँसँग बौद्धिक क्षमता भएको मान्छे, एकदमै टेक्निसियन मान्छे, विद्युत प्राधिकरणको निर्देशक मान्छे, देशभक्त मान्छे हो। उहाँलाई काम गर्ने राम्रो अवसर दिनुपर्ने हुन्छ तपाईँलाई, किनभने अहिले ओली सरकारले केही कति विद्युत प्राधिकरणमा उहाँले एउटा यस्तो प्रकारको तपाईँको घोटाला गर्दै हुनुहुन्छ, अरबौँको घोटाला गर्दै हुनुहुन्छ। अनि ओली सरकारलाई म के चुनौती दिन चाहन्छु भने उहाँले पक्कै पनि उहाँलाई कुलमान घिसिङलाई हटाउने कुरा गर्दै हुनुहुन्छ भने त्यसको विरुद्धमा लाखौँ युवाहरू तपाईँको गल्ली चोक चोकबाट उठेर विद्रोह गर्नेछन्। त्यसको लागि माइतीघर मण्डला होइन, तपाईँको अब सिंहदरबार पनि तपाईँ घेराउ गर्ने सिर्जना बन्न सक्छ। हामी धेरै टाढाको उदाहरण नदिउँ, बङ्गलादेशमा भइरहेको छ उदाहरण, बङ्गलादेशको उदाहरण ज्वलन्त छ, त्योभन्दा पनि बढी हुन सक्छ। यहाँ नयाँ मान्छेलाई नयाँ अवसर दिने, जुन प्रकारको अँध्यारो नेपाललाई उज्यालो बनाउने यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ यस्तो बौद्धिक क्षमता भएको व्यक्तित्वलाई उहाँलाई हटाउने एउटा ओली सरकारले गर्दै हुनुहुन्छ। ओली सरकारले त के गर्दै हुनुहुन्छ अहिले आफ्नो एउटा भ्रष्टाचारहरूलाई, दमन व्यतिथिहरूलाई एउटा ढाकछोप गर्नको लागि उहाँले कसैलाई सरुवा गर्दै हुनुहुन्छ, कसैलाई बढुवा गर्दै हुनुहुन्छ। तपाईँको त्यतातिर उहाँको ध्यान केन्द्रित छ। तपाईँको राम्रा मान्छेलाई तपाईँले कसरी हटाउन सकिन्छ भनेर एउटा चलखेल भइरहेको छ, षड्यन्त्र भइरहेको छ। त्यसको विरुद्धमा लाखौँ युवाहरू तपाईँको अब सडकमा विद्रोह गर्न तयार छन्, सडकमा सङ्घर्ष गर्न तयार छन्, क्रान्तिकारी ढङ्गले जान्छन्। हिजोको बङ्गलादेशमा भएको तपाईँको त्यहाँ बङ्गलादेशमा त अझै क्रान्ति भयो, तपाईँको क्रान्ति भइसकेपछि त्यहाँ विद्रोह भइसकेपछि एउटा बुद्धि र विवेकले तपाईँको त्यहाँको शेख हसिना त्यसरी भाग्नुभयो, भारतमा प्रस्थान गर्नुभयो। अब नेपालमा त्यो नसोच्नुहोस्, साँच्चीकै नेपाली युवाहरू जाग्यो भने, हजारौँ युवाहरू सडकमा उत्रे भने तपाईँहरू जाने ठाउँ कुनै पनि तपाईँलाई धुलो पिठो बनाउन सक्ने अब नेपाली युवाहरूको हातमा छ। त्यस कारणले गर्दा कुलमान घिसिङलाई यस्तो राम्रो व्यक्तित्व काम गरेको मान्छेलाई अवसर दिनुपर्छ, नयाँ अवसर दिनुपर्छ। उहाँ जस्तो व्यक्ति पाउनु भनेको यो अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउने उहाँ मात्रै एकमात्र व्यक्तित्व हुनुहुन्छ। उहाँको हामीले आदर सम्मान गर्नुपर्छ, उहाँले गरेको कामलाई अवसर, काम गर्ने अवसर दिनुपर्छ, त्यही भन्न चाहन्छु सर।
भनेपछि कुलमान घिसिङलाई ओली सरकारले राम्रो काम गरेको भनेर हटाउन खोजेको जस्तै देख्नु भएको छ?
यस्तो छ सर, हाम्रो यो नेपालको राजनीतिलाई हेर्ने क्रममा तपाईँको दमन, व्यथिति, भ्रष्टाचारहरूको उहाँलाई ढाकछोप गर्न मात्रै ठिकै छ। किनभने अहिले यो ठुला दलहरू नेपाली काङ्ग्रेस र यो एमाले सत्ता समीकरणको गठबन्धन सरकार बनाउने क्रममा यो भित्रमा एकदमै भ्रष्टाचार गरेको 101 छन् मान्छेहरू। त्यसको लागि उहाँहरूले आफूलाई ढाकछोप गर्नुको लागि राम्रो मान्छेहरूले केही, अब राम्रो मान्छेले केही गर्न सक्छन् भनेर उहाँहरूले राम्रो मान्छेलाई हटाउने, अनि त्यस पछाडि कसैलाई बढुवा गर्ने, कसैलाई सरुवा गर्ने, त्यो प्रक्रियामा उहाँहरू दौडधुप गर्नुभएको छ। त्यसको लागि अब नेपाली जनताहरू जाग्दैछन्, नेपाली युवाहरू जाग्दैछन्, गाउँबाट जाग्दैछन्, बस्तीबाट जाग्दैछन्। अब गल्ली गल्लीमा तपाईँहरूको अब बङ्गलादेशको हालतभन्दा बढी हुनसक्छ नेपालमा। त्यसको लागि तपाईँहरूलाई पनि खबरदार, अब तपाईँहरूबाट केही आश भरोसा छैन, अब गर्नुपर्ने देशको युवाहरूले हो। तपाईँ युवाहरू एकदमै दमदार तरिकाले लाग्नुपर्ने हुन्छ। यसको विद्रोहमा युवाहरू खरो तरिकाले उत्रिनु पर्ने आवश्यकता छ।
अब कुलमान घिसिङ प्राधिकरणमा हुनुहुन्छ, उहाँ विरुद्ध चाहिँ अख्तियारमा उजुरी परेको छ, रमेश खरेलले उजुरी हाल्नुभएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब यस्तो हो, हामी त्यो उजुरी भन्दा पनि उजुरी हाल्नु ठिक छ, अनि नेताहरूले तपाईँको अरबौँ घोटालाको भ्रष्टाचार गर्ने, व्यतिथि गर्ने तपाईँको, अनि त्यस पछाडि उहाँहरूले भए भएको मनपरी तन्त्र गर्ने, नेपालमा तपाईँको ठुलाबडाको लागि सहिन्छ, सानाबडालाई ऐन छ। यो प्रकृतिले गर्दा यहाँ तपाईँको काले काले मिलेर खाउँ फाले भइरहेको छ। यो प्रकृतिलाई अब पर्दाफास गर्नुको लागि अब दलित जनजाति लगायत समग्र तपाईँको नेपाली जनताहरूले तपाईँको जाग्दैछन्। अब राम्रो मान्छेलाई अवसर दिनुपर्छ। लाखौँ युवाहरूले पनि विद्रोह गरिरहेका छन्।
अब कुलमानले चाहिँ भ्रष्टाचार गर्यो, धेरै अरबौँ भ्रष्टाचार गरेको भनेर चाहिँ उहाँलाई आरोप छ, त तपाईँले के भन्नुहुन्छ यसबारे चाहिँ कुलमान घिसिङले?
होइन, आरोप भन्दा पनि उहाँसँग काम गर्दै जाने क्रममा उहाँले त्यस्तो आरोप गर्नुभएको छ। नेताहरूले यति भ्रष्टाचार गरेको छ, काङ्ग्रेसका नेताहरूबाट 101 नेताहरूलाई ल्याउन सक्नु पर्यो नि, उजुरी दिनु पर्यो नि त उहाँहरूलाई। खै त उनीहरूलाई ढाकछोप गर्नुको लागि त्यस्तो गरिरहेको छ। जुन तपाईँको एउटा अन्धकार अँध्यारो नेपाललाई तपाईँ उज्यालो नेपाल बनाउने टेक्निसियन हुनुहुन्छ उहाँ, एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ, एउटा स्वतन्त्र एउटा बौद्धिक क्षमता भएको मान्छे, उहाँलाई विभिन्न तपाईँको एउटा षड्यन्त्र गरेर एउटा फसाउने एउटा प्रपञ्च मात्रै हो सर।
भनेपछि उहाँलाई अब प्राधिकरणबाट निकाल्नु हुँदैन, जहिले उहाँलाई नियुक्ति गरिरहनुपर्छ हो?
एकदमै सर। अब त्यसको लागि त युवाहरू, यदि तपाईँको ओली सरकारले विद्युत प्राधिकरणको तपाईँको कुलमान घिसिङलाई हटाउने एउटा कुरा आउँदैछ भने त्यसको विरुद्धमा भोलि बिहान लाव लस्कर तरिकाले यहाँ तपाईँको विद्रोह गर्न युवाहरू एक एक खडा छन्। तपाईँको अहिले पनि केही गति भइरहेको छ। अब तपाईँको मान्छेहरूले जनतालाई, नेपाली जनतालाई उहाँले दिएको आश्वासन अति भयो। कति तपाईँको नेपाली जनतालाई ढाँट्ने के, कति नेपाली जनतालाई बेकुफ बनाने, तपाईँको कति आश्वासन दिने, कति ढाँट्ने। अब त जनताहरू जाग्दैछन्, अब जनताहरूले बुझिसके तपाईँहरूबाट के आश भरोसा गर्ने हामीले। अब हामी त्यसको लागि जनताहरू एकदमै अगाडि बढ्नेछन्। कुलमान घिसिङको लागि हामी एकदमै युवाहरू छातीमा गोली खान पनि तयार छौँ हामी। अब हामी विकासको क्रमलाई हेर्ने क्रममा अब जुन उहाँहरूको एउटा आफ्नो सत्ताको लागि, आफ्नो एउटा पद प्रतिष्ठाको लागि उहाँहरूले जुन प्रकारको एउटा त्यो कसरत गर्नुभएको छ, उहाँ एउटा व्यक्तिगत स्वार्थको लागि मात्रै हो। नेपालमा नातावाद, कृपावाद, तपाईँको एउटा परिवारवाद मात्रै चल्छ। तपाईँको नेपाल देश कतातिर गइरहेको छ? तपाईँको हिजोको दिनमा हेर्ने क्रममा नेपाल भनेको जलस्रोतको दोस्रो धनी देश, स्रोत साधनको सुसम्पन्न देश। अहिले नेपाल देश किन तपाईँको एउटा गरिबीको निमुखा, तपाईँको भिखमागाको तरिकाले चलिरहेको छ तपाईँको नेपाल देश? किन लाखौँ युवाहरू, युवा युवतीहरू बेरोजगारीमा दौडिरहेका छन्, खाडी मुलुकमा अन्यत्र तपाईँको देशमा किन गइरहेका छन्? यो नेताको कारणले गर्दा हो नि त। यहाँ नेताहरूले भएको तपाईँको विभिन्न तपाईँको राम्रा ठाउँहरू बेचेर खाइरहेका छन्। तपाईँको नेताहरूले विभिन्न षड्यन्त्र गर्न मिल्ने, विभिन्न तपाईँको घोटला गर्न मिल्ने, जुन प्रकारको एउटा विद्युत प्राधिकरणको कुलमान घिसिङले उहाँले एउटा त्यस्तो प्रकारको एउटा अन्धकारलाई उज्यालो बनाउनु भयो, उहाँसँग त्यस्तो ल्याकत र क्षमता थियो, यति हैसियत थियो, उहाँले गरेर देखाउनु पऱ्यो नि त। हामी त जसले राम्रो काम गर्छ त्यसलाई हामीले एकदमै विशेष तरिकाले हामीले उहाँलाई सपोर्ट गर्नुपर्ने हुन्छ कि।
अब तपाईँको जुन दलितकै विषयमा आउन, जस्तै तपाईँले के कस्ता चाहिँ जुन खालको विभेद भोग्नुभयो, के कस्ता अप्ठ्यारोहरू आइपऱ्यो तपाईँको जीवनमा?
विभेद भन्ने कुरा मलाई एकदमै पाइला पाइलामा विभेद भयो। म एउटा कर्णाली प्रदेशको दुर्गम क्षेत्र पश्चिम रुकुम विकटमा जन्मेको मान्छे।
रुकुम पश्चिम,
त्यहाँ हाम्रो एउटा कुरा, त्यहाँ एउटा राम्रो शिक्षा पनि पाइँदैन, राम्रो उपचार पनि पाउँदैन। त्यस पछाडि र त्यहाँ जातीय विभेद भनेको एकदमै व्यापक छ। किनभने त्यहाँको समाजहरूले, त्यहाँको रीतिरिवाजहरूले, किनभने हाम्रो एउटा पश्चिमतिर त के हुन्छ भने यो एउटा धार्मिक सत्तासँग एकदमै आस्था विचारले गर्दा हामीलाई एकदमै पिठमा राखेर एकदमै जातीय विभेद भयो। तपाईँले पनि योभन्दा अगाडिको नवराज विक लगाई त्यहाँ 6 जनाको त्यसरी तपाईँको ज्यान मार्यो। ती रुकुम पश्चिममा भएको, रुकुम पश्चिमको चौरजारी नगरपालिकाको सोतीमा भएको, किनभने कथित उपल्लो जातको तपाईँको प्रेम सम्बन्ध गर्दा मान्छे मारिनुपर्ने, त्यहाँको समाज अझै पनि त्यहाँको समाजलाई चेतना आएको छैन। अझै दबाउनुपर्छ, यिनीहरूलाई च्याप्नुपर्छ, हेप्नुपर्छ, पितमा राखेर छिया छिया बनाउनु पर्छ भन्ने यस्तो प्रकारको एउटा सोचाइ छ तिनीहरूसँग तपाईँको। त्यसमा कारणले गर्दा त्यहाँ हामीले विशेष प्रकारले यो जातीय एउटा छुवाछुतलाई यसरी मलजल गरेर राखिएको छ, यसरी जोगाएको छ, त्यो समस्यालाई हामीले कसरी निम्त्यान पार्न सकिन्छ भनेर म अहिले काठमाडौँमा बसेर यो CWN निकै शान्तिपूर्ण ढङ्गले हामीले एउटा सङ्घर्ष गर्नुपर्छ। अब हामी यो समग्र तीनवटा जिल्ला एउटा सङ्गठन यति बलियो बनाइसकेपछि हामी केही समय पछाडि कर्णाली प्रदेश पनि प्रस्थान गर्नेछौँ, केही समय पछाडि हामी सुदूरपश्चिमाञ्चल पनि प्रस्थान गर्नेछौँ। त्यहाँको दलितहरूको अवस्था के छ, कस्तो छ, प्रत्येक प्रत्येक घरमा गएर हामीले पब्लिसिटी गर्नेछौँ, समस्याहरू के भइरहेको छ, कस्तो भइरहेको छ, विशेष तरिकाले हामी अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दा म यो अभियानमा CWN निरन्तर ढङ्गले सङ्घर्ष गर्नेछु भन्ने म अपेक्षा गर्दछु।
अब के के खालको चाहिँ हटाउनु पर्ने छ त? जस्तै तपाईँहरूको भएको जुन खालको चाहिँ एक त भयो होइन, मान्छे मान्छे बिचमा विभेद भयो, के के बुँदागत रूपमा के के चिजहरू चाहिँ हटाउन आवश्यक देख्नुहुन्छ?
हाम्रो यस्तो हुन्छ सर, हाम्रो मुख्य मुद्दा भनेको दुईवटा छ। संविधान र कानुन व्यवहारमा लागू गर, धर्म संस्कृति संस्कार रीतिरिवाजलाई धार्मिक संस्थालाई पनि एकदमै व्यापक तरिकाले सुधार गर। हामी पनि हिन्दू धर्म हो, हिन्दू धर्म भएर हामीलाई पनि बाँच्ने एउटा त्यस्तो प्रकारको एउटा अवसर, यो त्यस्तो प्रकारको वातावरण दिनुपर्ने हुन्छ। जुन हिन्दू धर्म भन्ने बित्तिकै हामीलाई धेरै छुवाछुत छ तपाईँको। हिन्दू धर्म तपाईँको विभिन्न प्रकारको मठ मन्दिरमा तपाईँको त्यहीँ सुदूरपश्चिमको कर्णाली प्रदेश विकटमा जाउँ, त्यहाँको दलितहरूलाई तपाईँको त्यहाँको मठ मन्दिरमा पस्न दिँदैन तपाईँको। त्यहाँको तपाईँको दमाईहरूले बाहिर बसेर तपाईँको टङ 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 दमा बजाउने तपाईँको उहाँहरूलाई तपाईँको जुन तपाईँको एउटा पुछर दिने तपाईँको पातमा टिका दिएर उहाँलाई त्यसरी विभेद गरिएको छ तपाईँको। कतिसम्म विभेद गरिएको छ। अब त यो 21औँ शताब्दीमा आइसके दलितहरू तपाईँको हिजोको दिनमा हाम्रो बाजे बजैले विभेद सहनुभयो, बस्नुभयो, अब हामी त्यो सहँदैनौँ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब संविधान र कानुन व्यापक तरिकाले सुधार गर्नु पर्यो, धर्म संस्कार संस्कृतिमा व्यापक तरिकाले सुधार गर्नु।
भनेपछि अहिले पनि अवस्था उही नै छ, उहिलेदेखि चलिआएको चलनमा चाहिँ विभेद नै छ, अहिले
विभेद नै छ सर, प्रत्यक्ष पनि अप्रत्यक्ष पनि, तपाईँको निजी क्षेत्रमा पनि सार्वजनिक क्षेत्रमा पनि व्यापक तरिकाले भइरहेको छ।
यो काठमाडौँमा भन्दा तपाईँ कर्णालीमा बढी देख्नुहुन्छ कि?
कर्णालीमा बढी छ, दलितको जनसङ्ख्या सबैभन्दा बढी प्रदेशमा भनेको कर्णाली प्रदेशमा हो। कर्णाली प्रदेशको दलितको अवस्था भनेको तपाईँको शरीरभरि रोगै रोग छ, तपाईँको मनभरि पिरै पीडा छ, तपाईँको जाति विभेदले पितमा राखेर छिया छिया बनाएको छ। तपाईँको त्यहाँको दलितहरूको तपाईँको साँझ बिहानको चुलो बल्ल पनि धौधौ भएको छ। त्यति मात्रै नभए त्यहाँ दलित तपाईँको अलिकता कथित उपला जातको मान्छेसँग केही तपाईँको शब्द प्रयोग गर्दा पनि तपाईँको खुलेआम तरिकाले कुटपिट गर्नु परेको छ। तपाईँको समग्र तरिकाले त्यहाँ दलितहरूलाई तपाईँको अझै पनि पिठमा राखेर छिया छिया गरेको छ। त्यसको पर्दाफास गर्नको लागि, त्यो अन्धकारको कालो बादललाई हामीले एकदमै चिरफार गर्नको लागि हामी एकदमै सशक्त अब सडक सङ्घर्ष गर्न तयार भइरहेका छौँ सर।
अब यो सरकारसँग हो कि तपाईँको प्रतिशोध अथवा धर्म संस्कृतिसँग हो, के केसँग तपाईँको प्रतिशोध हो?
हाम्रो भनेको मेन कुरो भनेको राज्य सत्तासँग र तपाईँको धार्मिक सत्तासँग। संविधान कानुनभन्दा धार्मिक सत्ता यति बलियो छ के जुन धार्मिक सत्तामा पनि व्यापक तरिकाले सुधार गर्नु पर्यो। तपाईँको संविधानमा लेखेका ती लिपिबद्ध गरेका कुराहरूलाई व्यवहारमा लागू गर्नु पर्यो। ती लिपिबद्ध गरेको कागजमा मात्रै सीमित राख्नु भएन। संविधानमा लेखेका जातीय छुवाछुत अन्त्य गयो, हामीले त्यस पछाडि अब जातीय छुवाछुत हुँदैन भने विभिन्न बजेट तपाईँको नीति तथा कार्यक्रम र बजेटलाई सधैँ दलितलाई किन उपेक्षित गर्छ? बजेटहरू त लाखौँ लाखौँ अर्बौँ छुट्याउँछ बजेटहरू, खै त दलितको लागि? त्यहाँ त तपाईँको सुकिला मुकिलाहरूले तपाईँको एकदमै तपाईँको मोज गरिरहेका छन्, खाइरहेका छन् दलितको नाममा। तपाईँको अहिले जानु राष्ट्रिय दलित आयोगमा, त्यहाँ राष्ट्रिय दलित आयोगमा एकजना पनि दलित कर्मचारी छैन। तपाईँको कस्तो विडम्बना छ कि दलितहरूसँग क्षमता छैन, दलितहरूसँग ज्ञान छैन, क्षमता छैन, दलितहरू पढेका छैनन्। अहिले कस्तो विभेद गरिरहेको छ, दलितलाई कति अत्याचार भइरहेको छ क्या। अब यसको लागि त दलितहरू नजाए कहिले जाग्ने, कहिले गर्ने?
अब जुन खालको तपाईँहरूले गरिरहनु भएको छ दलितको चाहिँ एउटा खालको चाहिँ यो खालको विभेद हटाउनुपर्छ दलितमाथि भएको भनेर हिँडिरहनु भएको छ, तर कतिपयले यो कोटा सिस्टम छ नि अहिले तपाईँले कोटा प्रणाली पनि त्यसो भए कोटा प्रणाली हटाउनु त दलित भन्ने शब्दै हटाउ भनिरहेका छन् नि त, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
तपाईँले निकै राम्रो प्रश्न गर्नुभयो। यो कोटा सिस्टम भनेको तपाईँलाई दलितलाई आरक्षण व्यवस्थापन निजामती क्षेत्रमा 9% दिएको छ। निजामती क्षेत्रमा दलितहरूको सङ्ख्या कति छ अहिले? 1.5%ले जागिरी खाइरहेका छन्। त्यसमा पनि तल्लो तहको कर्मचारी भएर त्यहाँ कर्मचारीभित्रमा पनि कर्मचारी तन्त्रमा पनि विभेद छ, दमन छ, शोषण छ, अन्याय छ, अत्याचार छ। तपाईँको एकदमै भयावह स्थिति भएर पनि उनीहरू के हामी यो अवस्थामा पनि एकदमै वञ्चित भएर बाँचिरहेका छौँ भन्ने छ। अब कोटा सिस्टम भनेको जुन प्रकारको यो संविधान संशोधन गर्ने कुरा ओली सरकारले भन्दै हुनुहुन्थ्यो, ओली सरकारले अब संविधान संशोधन गर्नुपर्छ भन्नुभएको थियो। जुन प्रकारको दलितलाई केही कति हक अधिकार दिएको छ, यो हक अधिकारलाई पनि उहाँले कटौती गर्दै हुनुहुन्छ। जस्तै तपाईँलाई म उदाहरण दिन चाहन्छु, उहाँले दलित समुदायबाट एकदमै त्याग तपस्या बलिदान योगदान गरेका दलितहरू त 101 छन् नि।
खै त दलितहरूलाई तपाईँको एकजनालाई पनि मन्त्री बनाएको फुल मन्त्री छैन त, शून्य छ तपाईँको दलितलाई त कुनै छैन तपाईँको। अनि त्यस पछाडि अब दलितलाई कोटा हटाउनको लागि उहाँले संविधान संशोधन गरेर दलितलाई कोटा कटौती गर्ने अथवा हटाउने, हटाइसकेपछि उहाँलाई एउटा वर्गीय आधारले जाने भन्नुभयो। अब वर्गीय आधारले गइसकेपछि तपाईँको खस आर्यले सबै अधिकार ल्याइदिन्छ, दलितहरू त तपाईँको फेरि उही त रहनुपर्ने। म के भन्न चाहन्छु भने आरक्षण व्यवस्थापन जति दलितको जनसङ्ख्या छ त्यति नै आरक्षणको व्यवस्थापन हुनु पर्यो। र अर्को कुरा भनेको तपाईँको दलितहरूलाई जुन प्रकारको हामीले 7 गते पत्रकार सम्मेलन पनि गऱ्यौँ, हाम्रो सिडब्लुएनको टिम र अरू विज्ञ टोलीहरू पनि आउनुभएको थियो, विशेष अतिथिहरू आउनुभएको थियो, अनि त्यस पछाडि प्रमुख अतिथिहरू पनि आउनुभएको थियो। अब उहाँको एउटा त्यो अवस्था अनुसार हामीले बुलन्द आवाजहरू रिपोर्टर्स क्लबबाट त्यसरी सम्प्रेषण गर्ने क्रममा अनि त्यस पछाडि काङ्ग्रेसबाट रूपा विकलाई उहाँलाई राज्य मन्त्री बनाउनु भयो। अलिकति हाम्रो आवाज केही कति सुनाइ जस्तै भयो तपाईँले, नत्र दलित समुदायबाट त सुन्ने थियो नि, त्याग तपस्या गरेको दलितहरू छैन। तपाईँ काङ्ग्रेसबाट सहमहामन्त्री जीवन परियार हुनुहुन्छ, अनि एमालेबाट ज्वलन्त उदाहरण हुनुहुन्छ, दलित समुदायबाट प्रत्यक्ष निर्वाचित आदरणीय व्यक्तित्व हुनुहुन्छ छविलाल विश्वकर्मा, उहाँलाई एउटा मन्त्री बनाउने भनेर यत्र तत्र सामाजिक सञ्जालमा आइरहेको थियो। खै त रातारात तपाईँको उहाँलाई दलित बनाउनु भएन, उहाँलाई त तपाईँको नाम हटाएर त अरूलाई दलित बनाउनु, अरूलाई तपाईँको मन्त्री बनाउनु भयो त, दलितलाई त फुल मन्त्री एकजनालाई पनि बनाउनु भएन।
होइन, दलित जुन छ शब्दै हटाउनु पर्यो होइन, जुन जात व्यवस्था नै खारेज गर्नु पर्यो भन्ने तपाईँहरूको माग हो अथवा के हो तपाईँहरूको माग चाहिँ?
यो हाम्रो माग भनेको तपाईँलाई यो जुन आरक्षण दिएको छ यो कोटालाई हामीले हटाउनुपर्छ भनेर हटाउने बित्तिकै तपाईँको जात व्यवस्थापन निर्मूलीकरण हुन्छ भन्न पनि मिल्दैन। जस्तै दलितलाई मात्रै आरक्षणको व्यवस्थापन दिएको छैन के, आरक्षणको व्यवस्थापन त समग्र तरिकाले छ नि, महिलालाई पनि छ, तपाईँको जनजातिलाई पनि छ, अपाङ्गलाई छ, पिछडिएको छ, यावतलाई छ नि त आरक्षणको व्यवस्थापन त। त्यो आरक्षणको व्यवस्थापन हटाउने बित्तिकै, त्यो दलितलाई कोटा हटाउने बित्तिकै, दलितले तपाईँको हटाउने बित्तिकै जातीय छुवाछुत पुरै जिरोमा झरेर जातीय विभेद नै हुँदैन, सबै एउटा स्वतन्त्र भएर बाँच्न सक्ने त्यस्तो अधिकार नै प्राप्त हुन्छ भन्न मिल्दैन सर। किनभने यो संविधान कानुन भन्दा पनि बलियो भनेको धार्मिक सत्ता छ। धार्मिक सत्तामा पनि केही कति सुधार हुनुपर्छ, त्यहाँ पनि विस्तृत सुधार हुनुपर्छ, त्यहाँभित्र विकृति छ, विसङ्गति छ, त्यो यावत प्रकारको समस्यालाई पनि सुधार गर्नुपर्ने हुन्छ।
अब जुन खालको चाहिँ दलितमाथि भइरहेको विद्रोहलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? जस्तै कुनै घटना घट्यो, त्यसपछि नवराज विककै केसमा केही मान्छेहरू थुनिए, अपराध गरेको कसुरमा जेलमा पनि पठाइयो। अब के नवराजको जस्तै घटना नदोहोरिन सक्छ भन्ने भन्न सकिन्छ?
एकदमै तपाईँको घटनाहरू दलितलाई तपाईँको एकदमै पूर्व मेचीदेखि पश्चिम महाकालीका दलितहरूलाई एकदमै घटनाहरू दिनानुदिन घटिरहेका छन्, प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाबाट घटिरहेका छन्। र दलितहरूलाई त्यति मात्रै नभएर अब हाम्रो के छ भने मुख्य उद्देश्य के छ भने हामी एकदमै शान्तिपूर्ण ढङ्गले विद्रोह गर्ने, शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने। हाम्रो दुईटा मुद्दा छ, संविधान र कानुन प्रभावकारी तरिकाले व्यवहारमा लागू हुनु पर्यो र धर्म, संस्कार, संस्कृति, रीतिरिवाजहरूलाई पनि तपाईँले व्यापक तरिकाले सुधार गर्नु पर्यो। र अर्को कुरा भनेको हाम्रो एउटा यस्तो सिडब्लुएनले यस्तो सङ्गठन तयार गर्दैछ, कुनै पार्टीको एउटा विचारसँग, पार्टीको एउटा धारणासँग, सिद्धान्तसँग नभइकन हाम्रो छुट्टै प्रकारको एउटा जहाँ तपाईँको जाति विभेद हुन्छ, जस्तै तपाईँको काठमाडौँ भ्यालीभित्र कहीँ तपाईँको जाति विभेद हो भने हामीलाई सिधै सम्पर्क गर्नुहोस्, हाम्रो टिम त्यहाँ तत्कालै पुगेर तपाईँको त्यसको विशेष तपाईँको निगरानी राख्नेछ, विशेष पहल कदमी गर्नेछ, के समस्याले गर्दा कस्तो समस्याहरू, त्यो एकदमै शान्तिपूर्ण ढङ्गले हामी त्यो विद्रोह ढङ्गले, क्रान्तिकारी ढङ्गले त्यस्तो पनि होइन, हामी शान्तिपूर्ण ढङ्गले विधि विधानमा रहेर एउटा हामीले त राज्य सत्तालाई घुँडा टेक्ने बनाउनुपर्छ, राज्य सत्ताले तपाईँको हाम्रो कुरा सुन्ने बनाउनुपर्छ, हामी त एउटा शान्तिपूर्ण ढङ्गले विद्रोह गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसकै लागि हामी अब सशक्त सङ्घर्ष गर्दै सशक्त तरिकाले सडक सङ्घर्ष गर्न पनि हामी तयार भइरहेका छौँ।
10 वर्ष जनयुद्धको कारणले गर्दा धेरै जाति विभेदलाई अलिकति चाहिँ आवाज बुलन्द हुनको निम्ति तपाईँ हामी यसरी बोल्नको निम्ति 10 वर्ष जनयुद्धको then छ कि छैन?
तपाईँले निकै राम्रो प्रश्न गर्नुभयो, किनभने लामो 10 वर्ष जनयुद्धमा दलितहरू जनजातिले त्याग तपस्या बलिदान योगदान नगरेको पक्कै पनि छैन। उहाँहरूकै त्याग तपस्या र बलिदानले गर्दा जुन प्रकारको कमरेड प्रचण्ड 4 पटक प्रधानमन्त्री हुनुभयो, सत्तामा पुर्याउने भनेको मुख्य भूमिका भनेको दलित र जनजातिको हो। हिजोको दिनमा तपाईँको 10 वर्ष जनयुद्धमा तपाईँको हिजोको रुकुम रोल्पाको खारामा तपाईँको त्यहाँका दलितहरूको रगतको खोला बगेको होइन, त्यहाँको जनजातिको रगतको खोला बगेको होइन, त्यहाँको लाव लस्कर तरिकाले जनजाति र दलितहरू मरेका होइन तपाईँको। अनि त्यस पछाडि यो गणतन्त्रले खास गर्नुपर्ने तपाईँको एकदमै निर्मूलीकरण गर्नुपर्ने, निम्त्याण्ड पार्नुपर्ने अवस्था हो, त्यो अवस्था हुन सकेन। केही कति विशेष सुधार त भयो, किनभने हिजोको दिनमा भन्दा विशेष सुधार गर्नुभयो उहाँले, नगरेको कुरा होइन, त्यो गरेको हो, विशेष सुधार गर्नुभएको खास हुनुपर्ने कुरा भएन। किनभने एउटा उहाँले एउटा विद्रोह गर्दै जाने क्रममा शान्ति सम्झौतामा गर्नुभयो, आफ्नो मुद्दा बिर्सेर अनि अर्कोसँग तपाईँ गठबन्धन गर्दाखेरि अनि त्यस पछाडि त्यसरी गर्दा पनि उहाँहरू एउटा त्यसरी जानुभयो। अनि अर्को कुरा भनेको जुन कमरेड प्रचण्ड सरकारमा हुँदै गर्दा उहाँ प्रधानमन्त्री एउटा योभन्दा अगाडि हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री बन्दै गर्दा एकजना दलितलाई पनि उहाँले मन्त्री बनाउनु भएन के। त्यस पछाडि दलितसँग तपाईँको त्याग तपस्या गरेका, योगदान गरेका दलितहरू पक्कै पनि छैनन्, छन् त दलितहरू, दलितहरूसँग पनि क्षमता छन्, खोइ त एकजनालाई उहाँले मन्त्री बनाउन सक्नुभएको।
एउटा खालको जुन खालको तपाईँहरूको एउटा कन्सेप्ट चाहिँ के रहेछ मानौँ न, जस्तै मन्त्री बनाउँदैमा सबै कुरो समाधान हुने हो अथवा के हो?
यस्तो हामीलाई जुन प्रकारको तपाईँ
समावेशी जुन अनुसार चाहिँ मन्त्री बनाउनु पर्ने थियो त्यो भएन।
एकदम
एउटा मन्त्री बनाउँदाखेरि यो सबै समस्या हल हुन्छ भन्नेमै हो तपाईँहरू?
होइन, समस्या भन्दा नि एउटा समानुपातिक समावेशी सिद्धान्तको आधारबाट एउटा व्यवस्थापन गरिएको छ। त्यो व्यवस्थापन अनुसार दलितलाई दिएको हक अधिकार छ, त्यो हक अधिकारलाई पनि त्यही तरिकाले दलितलाई पनि समग्र तरिकाले केही कति समेट्नु पर्यो भन्ने हाम्रो आवाज हो। तपाईँलाई के दलित मन्त्री बन्ने बित्तिकै तपाईँको यो जाति विभेद पुरै जिरोमा झर्छ, निम्त्याउनु हुन्छ, केही पनि हुँदैन अब भन्ने कुरा होइन कि हामीले दलितलाई एउटा दलितको पनि 60 लाख जनसङ्ख्या छ, 60 लाख जनसङ्ख्या भएको दलितलाई खै त अपमान गरेको, एकजनाले पनि मन्त्री बनाउनुहोस्, पार्टीभित्र केही नभएको हो र पार्टीभित्र प्रत्यक्ष चुनाव जितेका त्यहाँ एउटा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही अवसर दिनुहोस्। अनि त्यस पछाडि हामीले त्यही बुलन्द आवाज गरेको, त्यो तपाईँको मन्त्री बनाउने बित्तिकै सबै कुराहरू निम्त्यान्ट हुन्छ भन्न पनि सकिँदैन।
अब दलित जनप्रतिनिधि, दलित चाहिँ बिलोङ्स टु उहाँहरू चाहिँ सांसदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विषयमा पार्टीमा होइन सरकारमा हुँदाखेरि सदनमा यस कुरालाई किन अथवा यो चाहिँ उठाउनुहुन्न, अथवा कानुन निर्माण भइसकेपछि यो कुरा उठाउन आवश्यक छैन भनेर हो अथवा के लाग्छ तपाईँलाई?
तपाईँले निकै सान्दर्भिक प्रश्न गर्नुभयो, किनभने नेपालमा अहिले दलित समुदायबाट एकदमै पार्टीभित्र एकदमै हामी अग्रज, हामी एउटा नेता हौँ, अगुवा हौँ भनेर उहाँले दलितहरूलाई विभिन्न आश्वासन दिनुहुन्छ। पक्कै पनि त्यो दलितहरूलाई परिवर्तन भएको छैन। दलितको नाममा राज्यका विभिन्न तपाईँको पदमा प्रतिष्ठामा पुग्ने, तर त्यही दलित समुदायप्रति जवाबदेही नहुने प्रवृत्ति बढ्दो छ तपाईँलाई। किनभने उहाँहरू एउटा नगर्नुको कारण पनि किन हो भने एउटा पार्टीभित्र हुनुहुन्छ, पार्टीको सिद्धान्तलाई मान्नु पर्यो, पार्टीको विधानलाई मान्नु पर्यो, पार्टीको प्रक्रियालाई मान्नु पर्यो। त्यो भएका कारणले गर्दा पनि दलितको आवाज उहाँले उठाउन सक्नुहुने, आफ्नै एउटा स्वार्थको लागि आफै परिवर्तन हुनुभयो, आफ्नो एउटा परिवारलाई परिवर्तन गर्नुभयो। खास तपाईँको दलितहरूको निमुखा दलितहरूलाई परिवर्तन भएको छैन, किनभने उहाँ राज्य सत्तामा पुग्नुहुन्छ, राज्य सत्तामा पुगिसकेपछि त्यही दलितको समुदायको उत्तरदायित्व हुँदैन। हामीले दलितको लागि या गऱ्यौँ ऊ गऱ्यौँ भन्नुहुन्छ, हजारौँ तपाईँको एउटा थोत्रो भाषणहरू दिनुहुन्छ, त्यो दलितको लागि उपलब्ध छैन, उपलब्धि छैन। त्यस भएका
अब भोलि तपाईँहरूको कुनै चाहिँ एउटा 84मा चाहिँ चुनाव चाहिँ आउँदैछ मानौँ न होइन, स्थानीय अथवा यो प्रतिनिधि सभाको चुनाव हुन्छ, त्यो बेला पनि तपाईँहरू प्रतिनिधित्व गरेर भोलिको दिनमा अब तपाईँ कुनै सङ्गठनमा आबद्ध चाहिँ हुनुहुन्न होइन, कुनै दलीय रूपमा आबद्ध हुनुहुन्न भन्दाखेरि त्यस्तो खालको अफर आयो भने तपाईँहरू जाने कि नजाने?
हामी यस्तो, हाम्रो CWN यस्तो सङ्गठन हो, कुनै पनि पार्टीबाट विभिन्न हामीलाई एउटा अफर आयो, एउटा अवसर दिइयो, ल आउनुहोस् तपाईँलाई के चाहिएको छ त्यो भन्नुहोस्, हामी तपाईँलाई एउटा पुरा गरिदिन्छु भनेर विभिन्न आश्वासन आउन सक्छ। त्यो आश्वासनसँग होइन हामी पक्कै पनि, हामी त तपाईँको यहाँ 60 लाख दलितलाई परिवर्तन गर्नु छ, कर्णालीको जनतालाई, कर्णालीको दलितहरूलाई परिवर्तन गर्नु छ, सुदूरपश्चिमाञ्चलको दलितहरूलाई परिवर्तन गर्नु छ, उहाँलाई भएको विभेदलाई हामीले उहाँको अन्य अत्याचारको विरुद्धमा हामी सशक्त तरिकाले अगाडि बढ्नु छ। हामी कुनै तपाईँको लान्छनामा अगाडि बढ्ने छैनौँ, पक्कै पनि हाम्रो सङ्घर्षमा हामी निरन्तर अगाडि बढ्नेछौँ।
अब यस्तो सङ्गठनहरू त धेरै निर्माण भयो नि त, पार्टीगत रूपमा भातृ सङ्गठनहरू पनि टन्नै छन्, दलित मुक्ति मोर्चा यो लगायत विभिन्न छन् नि त, तर यो तपाईँहरूलाई पनि त्यही ड्याङमा राखेर हेर्दैनन् र उहाँहरूले?
पक्कै पनि यता सुन्नु, निकै राम्रो प्रश्न गर्नु त, किनभने तपाईँलाई हामी यो प्रकारको सङ्गठन भन्ने कुरा दलितभित्र पनि 101 सङ्गठन छन्, काठमाडौँको गल्ली गल्ली चोक चोकमा छन्। त्यस पछाडि हाम्रो यो CWN को सङ्गठन भनेको कस्तो हो भने हामी दलितको लागि सशक्त सङ्घर्ष गर्ने, एकदमै शान्तिपूर्ण ढङ्गले गर्ने, हामी दलितहरूलाई आमूल परिवर्तन गर्ने, भावी सन्ततिलाई केही पनि एउटा नेपाल देशमा स्वतन्त्र तरिकाले बाँच्न सक्ने नैसर्गिक अधिकार उहाँलाई एउटा त्यस्तो वातावरण बनाउनुको लागि हामी अगाडि बढिरहेका छौँ। अरू सङ्गठनभन्दा हाम्रो सङ्गठन फरक छ, तपाईँको सिद्धान्त फरक छ, विचार फरक छ, कुनै पार्टीसँग आबद्ध छैन। म तपाईँहरूलाई जुनसुकै पार्टीमा तपाईँको आबद्ध हुनुहुन्छ दलित समुदायका नेताहरू, अब पार्टीभित्र तपाईँको ऐक्यबद्ध तरिकाले लागेर पार्टीको तपाईँको सङ्घर्ष गरेर पार्टीको तपाईँको त्यो पार्टीको झोले बनेर खासै उहाँहरूले केही उपलब्धि गर्न सक्नुभएको छैन, गरेर पनि उपलब्धि छैन, तपाईँलाई हुनेवालो पनि केही छैन। ल आउनुहोस्, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, CWN मा आउनुहोस्, तपाईँ हामी समग्र तरिकाले एकजुट भएर हामी सशक्त सङ्घर्ष गरौँ, त्यही नै अपेक्षा गर्न चाहन्छु।
अब युवाहरू, तपाईँ युवा हुनुहुन्छ होइन, एउटा देश विकासको एउटा खम्बा नै हो। युवाहरू चाहिँ बढ्दो बेरोजगारी चाहिँ खेपिरहेका छन्, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब हाम्रो नेपालको सन्दर्भलाई हेर्ने क्रममा नेपालमा युवा युवतीहरू पढ्नुहुन्छ, पढिसकेपछि +2 पास आउट भइसकेपछि उहाँहरूको सपना भनेको बाहिर देश हुन्छ। म नेपालमा केही गर्न सक्दिनँ, किनभने मलाई नेपाल सरकारले त्यस्तो वातावरण पनि दिएको छैन, त्यस्तो जब पनि पाउँदैन भनेर अधिकांश युवाहरू अहिले +2 पास गरिसकेपछि बाहिर देशको योजना हुनुहुन्छ, बाहिर देशमा गइराख्नु भएको छ। अब यसको लागि त राज्य सत्ताले विशेष भूमिका लिनु पर्यो नि त। ओली सरकारले अहिले भइरहेको छ यहाँ तपाईँको। अब हामी नेपाल देशमै रोजगारीको व्यवस्थापन गर्नुपर्छ भनेर उहाँले एउटा त्यो ग्यारेन्टी दिन सक्नुपर्छ त, त्यो छैन। अब उहाँहरूको थोत्रा भाषण सुनेर कति युवा पुस्ताहरू यहाँ नेपालमा बस्ने भने केही आफ्नो भविष्य त बनाउनु पर्यो उहाँहरू। त्यसकै लागि
नेपालमा के गर्न नसक्ने अवस्था पुगिसकेको हो र जनक सर?
अवस्था यस्तो छ तपाईँको, यहाँ नेपाल भनेको एकदमै राम्रो देश हो। नेपाल देशमा जन्म लिनु भनेको एउटा गर्वको कुरा हो, एकदमै राम्रो कुरा हो। नेपाल भनेको एकदमै सुसम्पन्न हराभराको देश हो। तर हामी नेपाल देशको जुन प्रकारको यो राजनीतिले गर्दा यो राजनीतिभित्रको तपाईँको जुन प्रकारका भ्रष्ट नेताहरू छन् तपाईँको, जुन उहाँहरूले विभिन्न तस्करी गरिराख्नु भएको छ, जुन प्रकारको विभिन्न भ्रष्टाचारहरू गरिराख्नु भएको छ, आफ्नो तपाईँको विभिन्न आफ्नो परिवार र आफ्नो लागि मात्र सोच्नुहुन्छ। जति यहाँ नेताहरू हुनुहुन्छ उहाँ नेताहरूको छोराछोरी यहाँ पक्कै पनि नेपालमा त पढ्नुहुन्न, उहाँका छोराछोरी त बाहिर देश हुनुहुन्छ। अनि त्यस पछाडि उहाँको सम्पत्ति भनेको कति छ तपाईँलाई? त्यस भए कारणले गर्दा यहाँ त सर्वसाधारण जनताको छोराछोरीहरूको त तपाईँको यहाँ भविष्य त केही पनि छैन। न उनीहरूले अवसर पाउँछन्, न उनीहरूसँग कुनै राजनीतिक पावर छ, न कुनै ठुलाबडा मान्छे छन् उनीहरूसँग। अनि त्यस पछाडि त्यो ज्ञान मात्रै भएर के गर्ने, मान्छे छैन। त्यस भए कारणले गर्दा नेपाल देश तपाईँको अझै तलतिर खस्किरहेको छ, अझै कतातिर जाने त्यो अवस्था छैन। त्यस भए कारणले गर्दा अब हामी युवा पुस्ता जाग्नुपर्छ। जस्तै तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले, उहाँ युवा पुस्ताको मान्छे, एउटा टेक्निसियन मान्छे, उहाँले काठमाडौँलाई केही विशेष बनाउनु भएको छ नि, तैपनि तपाईँको पार्टीका झोडीहरूले तपाईँको उहाँलाई विशेष तरिकाले काम गर्न दिनुभएको छैन कि अझै पनि उहाँहरूलाई विभिन्न तपाईँको नकारात्मक कुराहरू गर्ने, नेगेटिभ कुराहरू गर्ने त्यसरी गरिराख्नु भएको छ। उहाँ स्वतन्त्र मान्छेलाई 5 वर्षको कार्यकालमा तपाईँको एउटा त्यसरी काम गर्न दिने अवसर दिनु पऱ्यो नि त। भोलि बिहान त्यस्तै प्रकारले धरानमा युवा पुस्ता आउनुभयो तपाईँको, अनि त्यस पछाडि अरू अन्य ठाउँमा पनि युवा पुस्ताहरू जाग्दैछन्। नयाँ युवा पुस्तालाई एउटा त्यस्तो प्रकारको एउटा वातावरण दिनु पऱ्यो कि। त्यस कारणले गर्दा म के भन्छु, अब देश बनाउने भनेको युवा पुस्ताले हो। अब हामी यो समग्र जुन प्रकारको नेताहरूसँग हामीले विभिन्न तपाईँको आशा भरोसा मानेर केही हुनेवालो छैन।
अब लगभग हामी अन्तिममा छौँ। तपाईँ जति पनि दर्शकवृन्द हेर्दै हुनुहुन्छ उहाँहरूलाई अन्तिम केही मेसेज दिनुहुन्छ?
हजुर, सम्पूर्ण हाम्रो एउटा CWN एउटा जातीय विभेदलाई विशेष तरिकाले निगरानी राख्दै अहिले तीव्र गतिमा अगाडि बढेको छ। हामी समग्र तरिकाले पूर्व मेचीदेखि पश्चिम महाकालीको दलितहरूलाई एउटा उथलपुथल बनाउँदै अब हामी जाग्नुपर्छ, अब हामी उठ्नुपर्छ, हामीले अहिले नगरे कहिले गर्ने भन्ने एउटा विशेष उद्देश्यका साथ हामी अहिले समग्र तरिकाले काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला यो सङ्गठनमा हामी यस्तो बलियो सङ्गठन बनाउँदैछौँ। यो सङ्गठन व्यापक तरिकाले बलियो भइसकेपछि हामी केही समय पछाडि हामी कर्णाली प्रदेशमा प्रस्थान गर्दैछौँ, सुदूरपश्चिमाञ्चलमा प्रवेश गर्दैछौँ। त्यहाँ के के छ दलितहरूको समस्याहरू भन्नको लागि अब विभिन्न तपाईँहरूको पार्टीमा आबद्ध हुनुहुन्छ, पार्टीको सिद्धान्त विचारमा आबद्ध हुनुहुन्छ, पार्टीमा त्याग तपस्या बलिदान गर्नुभएको छ। ठिक छ, आउनुहोस् तपाईँहरू CWN मा जोडिनुहोस्, हामी समग्र तरिकाले सशक्त सङ्घर्ष गरौँ। तपाईँले हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामी शक्ति प्रदर्शन होइन, विवेक प्रदर्शन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो बलबुताले भ्याएसम्म हामी अगाडि बढ्नुपर्ने हुन्छ। आज यो बोल्ने अवसर मलाई उज्यालो नेटवर्कबाट दिनुभयो, तपाईँलाई विशेष विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, तपाईँको पनि व्यस्त समयको बावजुद तपाईँ यहाँ उपस्थित हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, नमस्कार।
दर्शकवृन्द, आज हामीले जनक परियार, उहाँ CWN का चाहिँ काठमाडौँ उपत्यकाका केन्द्रीय अध्यक्ष, त्यसै गरी CWN जुन संस्था छ, यो संस्थाले जाति विभेद विरुद्ध बुलन्द आवाज उठाउँदै आएको छ। यो एपिसोड जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। उज्यालो विशेष उज्यालो बहसको अर्को अङ्कमा हामी अर्को नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।